सभामुख डीपी अर्यालको बोल्ड डिसिजन, प्रतिनिधि सभाको बैठकमा कालो चस्मा प्रतिबन्ध। के गर्लान् प्रधानमन्त्री बालेन शाह, यसबारे पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेका सन्तोष परियारले बाबुराम भट्टराईको पार्टी पनि गरे परित्याग, के पुनः राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन लागेका हुन्, यसबारे पुरै जानकारी। सुनसरी र सिराहामा मृत्यु भएका परिवारलाई क्षतिपूर्ति दिने मन्त्री परिषदको निर्णय, गृहमन्त्री सुदन गुरुङले गरेको सहमति कार्यान्वयनमा जाँदै। आन्तरिक द्वन्द्वमा फस्दै एमाले, काङ्ग्रेस र प्रचण्ड नेतृत्वको नेकपा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि असन्तुष्टि रहेको रासोपा निकट स्रोतको भनाई, किन हरेक दलभित्र असन्तुष्टि बढ्दैछ, यसबारे पुरै जानकारी। सर्वोच्च अदालतका न्यायाधीशलाई महाअभियोग लगाउँदैछ भन्दै विज्ञप्ति सार्वजनिक गर्ने संस्थालाई स्पष्टीकरण सोध्ने सरकारको तयारी, कानुन न्याय तथा मानव अधिकार समितिको बैठकले दियो विज्ञप्ति निकाल्ने संस्थासँग स्पष्टीकरण सोध्न निर्देशन। सामाजिक सञ्जालमा ट्रोलको शिकार बनेपछि धरधरी रोए राजु पाण्डे। राजु पाण्डेले बाटो खोलेर राम्रो काम गरेका हुन् गोकर्णेश्वरको स्थानीय। राजु पाण्डे रोएको प्रति व्यङ्ग्य गर्दै महेश बस्नेतले भने, अरूलाई पीडा दिँदा कठोर, आफू आलोचित हुँदा भावुक। सहज बन्दै बुटवल नारायणगढ सडक खण्ड अब 2 घण्टामा सरर नारायणगढ बुटवल गर्न सकिने। गृहमन्त्री सुदन गुरुङले नरोकिने दाबी गरेका तिब्बती अध्ययन सम्मेलन रद्द, चिनिया दबावपछि नेपालमा नहुने भयो तिब्बती अध्ययन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन। आदरणीय दर्शक महानुभाव नमस्कार। जिएस अनलाइन टिभीको दिउँसोको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने तथा सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै लाइक कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। समाचारको सुरुवात गरौँ प्रतिनिधि सभाको बैठकमा कालो चस्मा प्रतिबन्ध सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, प्रतिनिधि सभाको बैठकमा अबदेखि कालो चस्मा लगाएर उपस्थित हुन नपाइने भएको छ। सभामुख डोलप्रसाद अर्यालले संसदको गरिमा, अनुशासन र मर्यादा कायम गर्न यस्तो निर्णय गरिएको बताएका छन्। उनले बैठकमा कालो चस्मा लगाएर उपस्थित हुने सांसदलाई आवश्यक परे सदनबाट बाहिर निकाल्ने सम्मको चेतावनी दिएका छन्। साथै सबै राजनीतिक दललाई आआफ्ना सांसदलाई यस निर्णयबारे जानकारी गराउन र सांसदको कोट तथा लोगो अनिवार्य रूपमा लगाएर आउन पनि निर्देशन दिएका छन्। संसद बैठकमा प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल लगायतका केही सांसदहरू कालो चस्मा लगाएर आउने गरेको चर्चा रहँदै आएको छ। कार्यव्यवस्था समितिको बैठकमा सभामुख डीपी अर्यालले अबदेखि कुनै बहाना नचल्ने स्पष्ट पार्दै आँखामा चिकित्सकीय समस्या भए मात्र प्रमाणसहित कालो चस्मा प्रयोग गर्न पाइने बताएका छन्। अन्यथा नियम अनुसार सम्बन्धित सांसदलाई सदनबाट बाहिर निकाल्नुपर्ने अवस्था आउने उनको भनाइरहेको छ। कसैलाई कालो चस्मा लगाउनु पर्ने कारण र मेडिकल रिपोर्ट भएको खण्डमा भने उनीहरूलाई नरोकिने सभामुख डीपी अर्यालले बताएका छन्। त्यस्तै गत निर्वाचन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरी बाबुराम भट्टराई नेतृत्वको प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष मण्डल बनेका सन्तोष परियारले उक्त पार्टी पनि परित्याग गरेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषदका सदस्य दुर्गा सोब र अर्का अध्यक्ष परिषदका सदस्य सन्तोष परियारबीच भिन्दा भिन्दै दलमा रहेर राजनीतिक गतिविधि अगाडि बढाउने सहमति भएपछि सन्तोष परियारले प्रगतिशील लोकतान्त्रिक पार्टी परित्याग गरेका हुन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई अध्यक्ष परिषदको सदस्यबाट सन्तोष परियारले हटाएपछि भट्टराई पक्ष असन्तुष्ट बनेको थियो। सोही समयबाट सुरु भएको विवाद अन्ततः पार्टी परित्यागसम्म पुगेको छ। अब उपरान्त सन्तोष परियारले अर्कै राजनीतिक दल खोलेर अगाडि बढ्ने बताइएको छ। केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेका सन्तोष परियार हाल राष्ट्रिय स्वतन्त्र पार्टीमै रहेको भए मन्त्री बन्न सक्ने क्षमता भएको मान्छे भन्दै पछिल्लो समय सामाजिक सञ्जालमा सन्तोष परियारको चर्चा समेत भएको छ। लहरको भरमा राजनीति दल परिवर्तन गर्दा आज सन्तोष परियार भुइँमा न भाँडामा भएको भन्दै सामाजिक सञ्जालमा खिसीटिउरी समेत गरिएको छ। साथै रवि लामिछाने निकट रहेका कारण उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न सक्ने चर्चा समेत चलेको छ। यता केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजुनाथ पाण्डेले गोकर्णेश्वरको सेनाको ब्यारेक नजिकै डोजर चलाउन आदेश दिएको घटना सामाजिक सञ्जालमा विवादित बन्दै जाँदा पक्ष विपक्षमा बहस भएको छ। स्थानीयहरूले राजु पाण्डेले कसैले गर्न नसकेको राम्रो काम गरेको भन्दै प्रशंसा गरेका छन् भने नेपाली सेना तथा अन्य राजनीतिक दलका कार्यकर्ताहरूले राजु पाण्डेको विरोध गरेका छन्। यो सुन्नुहोस्, उक्त सडक खोलेपछि स्थानीय यस्तो भन्छन्।
पाँचवटा गृहमन्त्री आए यहाँ पहिलाका, हामी गर्छौँ भनेर तिनीहरूले पनि सकेनन्। तपाईँको अहिलेको राजुनाथ पाण्डे भनेको चाहिँ तपाईँको मान्छे एकदम मसुर छन्। हेर्नु, म नेकपा एमालेको भए पनि म उहाँलाई फुल्ली यो विषयमा चाहिँ फुल्ली सपोर्ट गर्ने चाहिँ प्रस्ताव गरेको छु मैले।
गोकर्णको यो जङ्गलमा डोजर चल्नु राजुनाथ पाण्डेको स्टन्ट हो कि जनताको आवश्यकता?
एकदमै आवश्यकता हो।
यो बाटो खोल्नुपर्ने जरुरी थियो, तर अहिले आएर कार्यान्वयन भयो, हामी धेरै खुसी।
तर यस विषयमा अत्याधिक ट्रोल हुँदा राजु पाण्डे निकै तनावमा देखिएका छन्। हिजो उनी टीकाराम यात्रीसँगको एक अन्तर्वार्ताको क्रममा अन्तर्वार्ता दिँदा दिँदै रोएका थिए। जनताको पक्षमा काम गरेको, स्थानीय खुसी भएको अवस्थामा समेत सामाजिक सञ्जालमा ट्रोलको शिकार गरेर मानहानि गरिएको भन्दै राजु पाण्डे धरधरी रोएका थिए। यता सर्वोच्च अदालतका न्यायाधीशमाथि सरकारले राजीनामाको दबाव र महाअभियोगको धम्की दिएको भन्दै संयुक्त विज्ञप्ति जारी गर्ने तीन अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण माग गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकले सम्बन्धित मन्त्रालय मार्फत ती संस्थासँग आधिकारिक प्रमाणसहित लिखित स्पष्टीकरण माग गर्न निर्देशन दिएको हो। Amnesty International, International Commission of Jurist र ह्युमन राइट्स वाचले साउन 8 गते संयुक्त विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतका तीन न्यायाधीशलाई सरकारले राजीनामा दिन दबाब दिएको र नमानेमा महाअभियोगको चेतावनी दिएको दावी गरेका थिए। उक्त विज्ञप्तिपछि रासोपाका सांसद यज्ञमणि न्यौपानेले नेपालको सार्वभौमिकता र स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप भएको भन्दै समितिमा निवेदन दिएका थिए। त्यसपछि समितिले सम्बन्धित संस्थासँग प्रमाणसहित स्पष्टीकरण माग्ने निर्णय गरेको हो। सोही विषयमा सरकारले स्पष्टीकरण सोध्ने निर्णय गरेपछि नेकपा एमालेका चर्चित नेता गोकुल बास्कोटाले समेत सरकारको समर्थन गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै सरकारले ती संस्थासँग स्पष्टीकरण सोध्ने तयारी गरेको प्रति धन्यवाद व्यक्त गरेका छन्। यता सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भड्किएको द्वन्द्वमा परी मृत्यु भएका परिवारलाई सरकारले क्षतिपूर्ति र राहत दिने निर्णय गरेको छ। घाइतेको उपचार पनि सरकार आफैले गर्ने भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले द्वन्द्वको क्रममा मृत्यु भएका परिवार र घाइते हुनेहरूलाई क्षतिपूर्ति र उचित राहत दिने निर्णय गरेको हो। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भड्किएको धार्मिक द्वन्द्वमा परी मृत्यु भएको परिवार र घाइतेलाई क्षतिपूर्ति तथा राहत दिने निर्णय भएको बताएका छन्। सरकारको निर्णय सार्वजनिक गर्दै उनले भने, सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनको क्रममा मृत्यु हुने र घाइतेलाई क्षतिपूर्ति, राहत र उपचारको व्यवस्था गर्ने निर्णय भएको छ। सुनसरीको कप्तानगञ्जमा गत साउन 10 गते प्रहरीले प्रहार गरेको गोली लागेर 24 वर्षीय ओमप्रकाश मेहताको घटनास्थलमै मृत्यु भएको थियो। घटनामा घाइते रहेका 22 वर्षीय जयप्रकाश मेहताको काठमाडौँमा निधन भएको थियो भने अर्का एकजनाको आन्दोलनका क्रममा सिराहामा निधन भएको थियो। त्यस्तै 2 दिन अगाडि मात्र घाइते रहेका रविन्द्र कुमार मेहताको पनि काठमाडौँमा उपचारको क्रममा निधन भएको थियो। यता निर्माण सुरु गरेको झन्डै 7 वर्षको अवधिसम्म निकै दुःख दिएको नारायणघाट बुटवल सडक खण्ड यति बेला निकै सहज बनेको छ। बाटो सुधार भएसँगै नारायणघाटबाट बुटवल पुग्न सामान्यतया 2 घण्टा मात्र लाग्ने बताइएको छ। त्यसो त कतिपय निजी सवारी चालकहरू 1.5 घण्टामा समेत पुग्ने गरेको बताएका छन्। तर हाल चौडा सडक बिना ट्राफिक जाम यात्रा गर्दा यात्रा सुरक्षित हुनुका साथसाथै सहज भएको चालकहरूले समेत बताएका छन्। त्यस्तै भदौ 7 देखि 13 गतेसम्म काठमाडौँमा आयोजना हुने तय भएको तिब्बती अध्ययन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सरकारको निर्देशनपछि रद्द गरिएको छ। 4 वर्ष अघि नै नेपाललाई आयोजकको रूपमा छनौट गरिएको सम्मेलन अन्तिम समयमा स्थगित भएपछि यसको पृष्ठभूमिमा चिनिया कूटनीतिक चासो रहेको बुझिएको छ। सरकारी स्रोतका अनुसार सुरक्षा निकायहरूले सम्मेलनबाट कुनै सुरक्षा खतरा नरहेको स्पष्ट पारे तापनि परराष्ट्र सचिव अमृतबहादुर राईसँगको परामर्शपछि मुख्य सचिव गोविन्द बहादुर कार्कीले आयोजकमध्ये काठमाडौँ विश्वविद्यालयका उच्च अधिकारीलाई व्यक्तिगत रूपमा सम्पर्क गरी कार्यक्रम रोक्न निर्देशन दिएका थिए। त्यसो त यस कार्यक्रमलाई लिएर राजनीतिक वृत्तमा पनि चर्चा भएको थियो। विशेष गरी कम्युनिस्ट घटक दलले उक्त कार्यक्रम रोक्नुपर्ने बताएका थिए। दलाई लामासँग निकट रहेका व्यक्तिहरूले कार्यक्रम सञ्चालन गर्न खोजेकाले चीनसँग सम्बन्ध बिग्रिने भन्दै उक्त कार्यक्रम रोक्न माग गरेका थिए।